नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
बुढाले त तोडेको छैन नि, बुढामा त अझै पनि मुटु आयो, त्यो पनि छोराले धोका दियो।
किन बोलाउनु भयो बुवा?
अहिले बजारबाट दुध ल्याउनु पर्छ कि पर्दैन?
पर्दैन बुवा, आजलाई पुग्छ, भोलि ल्याउला नि, आजलाई पुग्छ।
अब तपाईँको ब्याङ्कमा एक सुक्का नभए पनि तपाईँ मेरो लागि धनश्याम नै हो नि।
त्यो त मलाई पनि थाहा छ, एक सुक्काको बुद्धि नभए पनि मेरो लागि तपाईँ बुद्धिराम नै हो कि।
उहाँहरूको सम्बन्ध कस्तो थियो?
उहाँहरूको
श्रीमान श्रीमती बीच
देखावटी रूपमा त राम्रै थियो, भित्र अलिक खटपट रहेछ।
कस्तो खटपट?
श्रीमान दुर्जन अलिक खराब स्वभावको रहेछन्।
उसको जग्गा हो, उसले यो जग्गा जे पनि गर्न सक्छ, यसमा मलाई भन्नु केही पनि छैन। तर यो गाउँमा आउँदा एकचोटि मलाई भेट्न त सक्थिन् नि।
झन्डै मार्यौ नि तिमीले मलाई।
झन्डै मारे रे? मैले के गरेँ त्यस्तो?
यो चिठीको कारण कम्ताको सोधखोज गरेन मलाई। हो न हो, दुर्जनलाई मैले नै मारेको जस्तो गर्यो नि।
अनि के भन्यौ त तिमीले?
जे सोधे पनि केही थाहा छैन भनिदिए। अझै यो निवेदन ल्याए बापत के लियो अरे, खोइ के के हो के के हो।
होइन, जे लिए पनि जे नलिए पनि त्यो पुलिसलाई चाहिँ के चासो पर्दो रहेछ?
कस्तो कुरा गरेको तिमीले, पुलिसलाई मतलब हुँदैन। घाँटी थिचेर मारेको भन्ने रिपोर्ट आएको छ, त्यसै छोड्छ? दुर्जन लुकेको गाउँको बारेमा एउटा महिलाले फोन गरेर जानकारी दिएको रे। त्यो महिलाको खोजी गर्दैछ।
हँ?
होइन, किन के भयो? कि त्यो फोन तिमीले त गरेनौ? मारी, अब मारी।
केही फरक पर्दैन।
किन फरक पर्दैन?
त्यो दुर्जन मेरो श्रीमान नै भए पनि अपराधी त अपराधी हो नि। त्यसले नैनाको जीवनमाथि खेलबाड गर्नुभन्दा पहिला अर्को एकजना महिलाको जीवनमाथि पनि त खेलबाड गरेको थियो। अब अपराधीले सजाय त पाउनै पर्यो नि, चाहे त्यो मेरो बाउ होस् या मेरो लोग्ने होस्।
त्यही भएर मैले फोन गरेको भनिदिन्छु।
Thanks God. त्यसो भन्यो भने त हो, नत्र पुलिसले कहाँ छोड्छ।
पहिला त मलाई पनि डर लागेको थियो, तर यो खोपडी हेर्नलाई मात्रै होइन नि, सोच्नलाई पनि दामी छ।
ल ल, यो पेपर आजै म बिमा कम्पनीमा दर्ता गरिदिन्छु।
छिटो गर, कर्मचारीलाई खाजा खुवाएर हुन्छ, घुस दिएर हुन्छ या मासु भात खुवाएर हुन्छ, जसरी हुन्छ तर काम चाहिँ छिटो गर।
धन्ना नमान, एक दुई दिनमै यो काम सक्छु।
25 लाखको सवाल छ, त्यो नबिर्स।
ओके, त्यो राम्रोसँग सम्झना छ मलाई।
हुन्छ, अब तिमी जाऊ।
Okay, bye.
आहा, कस्तो राम्रो भएछ यो गाउँ त। अमेरिकाको झलमल कोलाहल त्योभन्दा त यो गाउँ त साह्रै राम्रो छ। यहाँको खोला नाला, यी गाईबस्तु, यी पाखा, यी हरियाली, आहा कति सुन्दर, कस्तो राम्रो गाउँ। 40 वर्षपछि आउँदैछु म यो गाउँ। होइन, मलाई त बडो मजाले पो हेर्नुभयो, चिन्नु भएको छ क्या हो?
नयाँ लाग्यो। यहाँलाई मैले यो गाउँमा पहिला कहिले पनि देखेको थिइनँ, त्यही भएर मजाले हेरेको नि।
करिब 40 वर्ष अगाडि यो गाउँ आएको थिएँ, त्यो एउटा फटालाई भेट्न।
फटा? फटा त कोही पनि छैन हो हाम्रो गाउँमा। अब एउटा थियो, त्यो मरिहाल्यो।
को दुर्जन?
दुर्जनलाई तपाईँले चिन्नुहुन्छ र?
त्यो दुर्जन फटाको बाउ महाफटा, त्यो मेरो साथी हो। त्यसैलाई भेटौँ भनेर म अमेरिकादेखि आएको।
ए हजुर, हाम्रो शर्माजीको साथी?
साथी मात्रै भएर होइन, त्यो त मेरो साथी भाइ नाता गोता सर्वस्व हो। त्यसैको लागि त्यसकै मायाले तानेर म यहाँ आएको
ए भनेपछि हजुर अमेरिकामै बस्नुहुन्छ?
हो। म 40 वर्षदेखि अमेरिकामै बस्छु।
ए अनि अमेरिकामै घर छ हजुरको?
घर त 3-3वटा छ।
ओहो, अमेरिकामै तिन तिनवटा घर भनेपछि त हजुर त साह्रै धनी हुनुहुँदो रहेछ है।
होइन होइन, त्यस्तो धनी चाहिँ छैन, जे होस् खान लाउन चलिरहेछ भा।
म माग्दिनँ हो, माग्दिनँ। अमेरिकामा तिन तिनवटा घर भएको मान्छेलाई पनि कहीँ खाना लाउन मात्रै चाहिँ पुग्छ त? अब पत्याउने कुरा गर्नुपर्छ नि भने। हेत्तेरिका।
भनेपछि 3वटा घर हुने मान्छे अमेरिकामा धेरै धनी हुन्छ भन्ने छ तपाईँको विचारमा?
हो त, अमेरिका स्वर्ग नै छ रे, त्यहाँका सबै मान्छे खुसी र सुखी छन् रे। त्यही भएर त यहाँका अधिकांश मान्छेहरू अमेरिका जान भनेपछि मरिहत्ते गर्छन् नि।
देख्नु र भोग्नु धेरै फरक छ। के अरे तपाईँको नाम?
बुद्धिराम।
बुद्धिराम। बुद्धिरामजी, सबैले यस्तै सोध्छन्, तर वास्तविकता त भोग्नेलाई मात्रै थाहा हुन्छ। तपाईँ यही गाउँको हो?
ठेट यही गाउँको बासिन्दा हो म। अब शर्माजीको सबैभन्दा नजिकको साथी भने पनि, दौतरी भने पनि मै नै हो। हामी सधैँभरि भेटघाट हुने, एकै ठाउँमा सधैँभरि चाहिँ जहाँ गए पनि सँगै नछुट्ने हामी साथी हो। तपाईँ पनि साथी हुनुहुँदो रहेछ, खुसी लाग्यो।
ओहो, तपाईँ शर्माजीको साथी? शर्माजीको साथी भनेपछि त तपाईँ मेरो पनि साथी हो नि। हामी एउटै गाउँको मान्छे।
पहिला उसको मद्दतले नै म बाहिर गएँ, उतैतिर घरजम गरेँ, उतैको नागरिकता लिएर बस्नु पर्यो।
आँखामा राख्दा पनि नबिजाउने हुन् शर्माजी। यो गाउँघरमा सबैको भलो चिताउने मान्छे। तर भाग्यले ठगेपछि उहाँ अहिले एक्लै हुनुहुन्छ।
उहाँ एक्लो हुनुहुन्न, उहाँले सहारा पाइसक्नु भएको छ, मदन विक्रम थापा।
नलेखिएको कथा, नलेखिएको कथा।
बुवा, बुवा, ए बुवा, ए दुध सकिएछ, म दुध लिएर आउँछु बुवा।
म यहाँ छु, यहाँ छु। अनि पैसा ल्याउ त माथिबाट।
यति दुध ल्याउने पैसा त मैसँग पनि होला नि।
तिम्रो कमाइ धमाइ छैन, कहाँबाट ल्याउँछु पैसा?
एटिएम कार्डबाट
ATM card? अब एटिएम कार्डबाट पैसा झिक्न पनि त अब पहिला ब्याङ्कमा पैसा राख्नु पर्यो।
राखेको छु नि मैले, हजुरलाई के थाहा? ल बुवा, भरे आएर कुरा गरौँ।
त्यो कमला पनि आफ्नो गाई बस्तु सबै जनतालाई जिम्मा लाएर उतै काठमाडौँ बस्ने नै सुरु गरिछ जस्तो छ। अब त्यो जनतालाई भेटेर दुधको व्यवस्था मिलाउला।
त्यो व्यवस्था भोलि भोलि मिलाउला बुवा, आजको व्यवस्था मिलाउन म हिँडेँ।
को केटा होला यो?
जोसुकै होस्, तँलाई के को चिन्ता?
कुहिले?
ए फल खान रुखको तँलाई के चिन्ता? ए साथी, ए साथी, ओ my God, ए साथी, ओ
के छ
my God, ए आँसु पो आयो त यार।
आँसु तेरो मात्रै आएर हेर्दा हेर्दा मेरो पनि आयो आँसु।
कति वर्षपछि भेट भयो आज?
कति वर्ष भयो भन्दा हाम्रो भेट नभएको?
40 वर्ष।
40 वर्ष भयो। अनि त कहिले आएको नेपाल?
हिजो काठमाडौँ आइपुगे, आज तेरो छेउ आइपुगे।
अनि के काम थियो तेरो नेपालमा?
थियो तँलाई भेट्ने, तँलाई सताउने, तँलाई दुःख दिने, तँसँगै बस्ने, बुझिस्?
के सताउँछस् अब? बच्चामा तैँले र यो रविन्द्रले मलाई कम्ती सताएको हो।
तँलाई सबै कुरो अझ सम्झना छ है।
किन नहुनु, अब तिमीहरू पो अमेरिकातिर लाग्यौ, त्यतैको रमझममा आफूलाई भुलायौ, यो गाउँघर बचपन सबै बिर्स्यौ होला। अब म त त्यो गाउँबाट यो गाउँमा आएँ, अनि मेरो अरू केही कामै भयो। बिहानभरि दिनभरि यिनै कुरा सम्झ्यो, हाँस्यो, रोयो, यसरी नै बिताएको छु मैले चाहिँ दिन।
त्यो दिन, त्यो क्षण म कसरी भुल्न सक्छु र? दिनभरि काम गरेर आयो, खायो, सुत्यो, सपनामा यही गाउँ, यही ठाउँ, तेरो हाम्रो बचपनका कुराहरू, ती सबै कुरा म कसरी भुल्न सक्छु र? त्यसमा पनि तेरो गुण चाहिँ म कसरी तिर्न सक्छु भन् त?
ल ल ल, अब यो गन्थनहरू गर्दै गरौँला, अब पहिला त फ्रेस हो।
म फ्रेसै छु। मलाई पहिला तँसँग मनक्कै गफ गर्नु छ, त्यसपछि अरू जे जे हुन्छ गरौँला।
अनि आज यी सबै गफ गरिसकेपछि अनि भोलि चाहिँ के गर्ने?
तेरो र मेरो गफ जिन्दगीमा कहिले सकिन्छ भने के कुरा गर?
सुन्नुहोस् त,
भन्नुहोस् त, किन बोलाउनु भएको?
अब केही दिन तपाईँ गाउँमा नबस्नुहोस्, बरु कतै लुकेर बस्नुहोस्।
कति दिन लुक्ने यसरी? अब त बोर लाग्न थालिसक्यो।
तपाईँ गाउँमा बसेर पनि के गर्ने हो र? त्यही हल्लिएर हिँड्ने त हो। यो खर्च राख्दै गर्नुहोस्, केही दिनमा मेरो पैसा आउँछ, अनि त्यसपछि तपाईँ विदेश जानुहोला, अनि उतै बस्नुहोस्।
कहिले?
अब छिटै।
हस्।
नेपाल
दुर्जनको श्रीमती एउटा व्यक्तिसँग कुराकानी गर्दै थिइन् अनि त्यसलाई पैसा पनि दिँदै थिइन्।
पैसा पनि दिइन्?
हजुर सर।
अनि त्यो को हो, केही पत्ता लगाउनु भयो त?
त्यो मान्छेलाई मैले धेरै पिछा गरेँ। त्यो मान्छे एउटा घरभित्र छिरो, सायद त्यसकै घर होला। अनि म चाहिँ यहाँ आएँ सर।
ल हिँडिहाल्नुहोस्, त्यसलाई आजै समाउनुपर्छ। त्यसलाई समाइयो भने धेरै कुरा थाहा हुन्छ। ल हिँडिहाल्नुहोस्। हस्। केटा हो, समात यसलाई।
ए राई, राई आइज।
पक्कै दुर्जन हत्याकाण्डमा यो केटा जोडिएको छ, नत्र किन भाग्थ्यो हामीलाई देख्ने बित्तिकै।
भाग्यो यार, भाग्यो, ज्यान बचायो त्यसले। तर यो एउटा काम छ नि, राईले राम्रो काम गर्यो यो चाहिँ।
राम्रो काम गरेर के गर्ने, समात्नै सकिएन।
अहिले भागेर के गर्ने, त्यसलाई समातिहाल्छौँ नि आज नभए भोलि, के टेन्सन। तर आज चाहिँ बच्यो यो, जाउँ है।
समात्न सकिएन हजुर, छिटो दौडिँदो रहेछ।
त्यो बच्चा त म्याराथनमै भाग लिनुपर्ने खालको रहेछ नि, घोडाभन्दा छिटो दौडिँदो रहेछ। ए लडेर केही छैन,
पक्कै यहाँ केही छ। तपाईँहरू यो घरभित्र पनि पसेर अनुसन्धान गर्नुहोस् त, परिवार कोही छ कि?
छैन सर, कोही छैन, एक्लै बस्छ क्यारे घरमा।
अब वरिपरि पनि घर कुनै छैनन्, कसैलाई सोधौँ भने के गर्ने होला?
सर हामी एकछिन उतातिर बुझेर आउँछौँ न त।
जानुहोस्।
हस् सर। सर त्यो केटा यो घरमा एक्लै बस्छ अरे, परिवारमा कोही रहन्छ सर त्यसको?
हो साहब, भागेर कहाँ जाला यो? कसो कुनै न कुनै दिन नसमातिएला। ल जाउँ, हिँड्नुहोस्।
जाने।